म त महेश बस्नेतले तपाईँलाई बलात्कार गरिरहेको छु, तपाईँ भिडियो खिचिरहनु भएको थियो एक हातले, त्यस्तो प्रमाण थियो?
त्यस्तो पनि हुन्छ कि मान्छे बलात्कार भनेको चाहिँ के अरे निर्मला पन्त जस्तो म मारिहाल्नु पर्ने, मरिहाल्नु पर्ने, नदीको किनारतिर टुक्रा टुक्रा बनाएर छरपष्ट अवस्था हुनु पर्ने।
त्यही त, के प्रमाण थियो त?
अझै म माथि लागिरहेछ, म एउटा व्यक्तिमाथि यस्तो यो अहिले सरकारभन्दा म नै इनफ होइन त। शोभा पाठकलाई सुन्दा यस्तो सरकार लाग्छ भनेपछि यो सरकार हैसियत के रहेछ त?
अनि अघि न
त्यो बल्न लागेको, त्यो ऊ निभ्न लागेको बत्ती ढुपुक्क बल्छ क्या, त्यही हो यो सरकार। बुझ्नुभयो कि नै?
तर अन्याय त लास्टै आफूलाई भएको है।
त्यही अन्याय गरेका छन्, अझै पनि अन्याय गरिराख्ने देख्नु भएन।
तपाईँलाई अन्याय भएको हो कि तपाईँको र महेश बस्नेतको केही कुनै प्रपर्टीमा कोही लेनदेनमा बार्गेनिङ नमिलेको हो?
के को पार्किङ, के को प्रपर्टी? मेरो ज्यानै प्रपर्टी हो, त्योभन्दा अरू के के
तपाईँले महेश बस्नेतसँग कुनै प्रपर्टी लिनु भएको छ? के लिनु,
केही ल्याएको छैन। के ल्याएछ भने देखाउनु न, लिएर आउनु लाउनु न, कसको के ल्याएछ भनेर त्यो दिन देखाउँछु म।
जग्गा जमिन केही
केही ल्याएको छैन मैले, केही पनि लिएको छैन, बरु उल्टो मैले गुमाएको छु।
केमा कुरा नमिलेको त? अनि कुरा चाहिँ केमा नमिलेको त?
कस्तो कुरा मिल्ने भने मिल्ने कुरा हो र अन्याय गर्ने मान्छेमाथि के अरे बलात्कार गर्दै हिँड्ने, छोरीचेली समाउँदै हिँड्ने, जहाँ जे पनि गर्दै हिँड्ने, यो कुरा मिल्ने?
अनि तपाईँ बलात्कार भएको बेला कराउनु पर्दैन छेउछाउको?
भोलिपल्ट गएको होइन म मुद्दा लिन, उति बेला मलाई त पुलिसले रगतमै उडाउँदै लगेको थियो त।
होइन, तपाईँले उसको प्रमाणहरू क्यामेरामा राखेर ब्ल्याकमेल गरेपछि पो त्यो भएको हो त।
कहाँ हुनु हो यार, त्योभन्दा पहिला नै मैले मुद्दा दर्ता गराइसकेको थिएँ। के भने तपाईँले त्यहाँ गएर हेर्नु त्यो परिसरमा म माथि त्यसपछि भएको आक्रमण,
ए, त्यसपछि तपाईँमाथि आक्रमण भएको? अनि तपाईँ पनि डेन्जर। अनि ऊमाथि मुद्दा दर्ता गरेर उसैको फ्ल्याटमा बसिरहने।
उसको फ्ल्याट। ल कस्तो कुरा, मुद्दा दर्ता गर्यो भनेर घरै छोडेर हिँड्छ त? श्रीमान र श्रीमतीको लफडा पर्छ अरे, हरेक कुरा हुन्छ अरे, अनि सबै कुरा छोडेर भागौँ म
अनि तपाईँको डिमान्ड चाहिँ के थियो?
बाहिर गएर अनि त्यो के अरे उ गर्यो।
अनि तपाईँको डिमान्ड मैले बुझ्न सकिनँ।
मेरो डिमान्ड केही होइन, मलाई अन्याय भएको छ, मलाई न्याय चाहियो भने।
अन्याय गर्ने को? मनोज मानव पत्रकार, जसले तपाईँको सबै कुरा
मनोज मानवले पनि म माथि अन्याय गरेकै हो, त्यही कारणले म सडकमा पुगेकै हो। यो कुरालाई सबैले देखे।
अनि त्यो देखेँ, मनोज मानवले अन्याय गर्यो कि महेश बस्नेतले गर्यो, कसले गर्यो त अन्याय? तपाईँको डिमान्डै केही बुझिनँ क्या मैले।
अन्याय यस्तो हो, डिमान्डै होइन, जुन एउटा भित्रभित्रै चलिरहेको सम्बन्धलाई तपाईँले बाहिर छरपष्ट बनाइदिनु भयो, त्यसपछि मेरो जिन्दगी सडकमा पुग्यो, म माथि आक्रमण भयो, म माथि अनैतिक काम भयो, मलाई अन्याय गर्यो, गुन्डा लगायो,
गुन्डा लगाउँदाखेरि पिट्यो भने तपाईँलाई?
पिट्याएर सिरानीले मुख छोप्या भने, अनि त्यहाँबाट मैले मोबाइल नदिएपछि चाहिँ यस्तो भागेको
ओहो, केटा मान्छेले।
दुईजना।
अमित महर।
अब अमित मगर आएको थियो कि समित मगर आएको थियो कि को आएको थियो त मलाई थाहा भएन। दुईजना केटा आएको थिए, आउने बित्तिकै झप्पै मुख छोपिहाले।
तपाईँसँग त्यस्तो के थियो र मुख छोप्नु पर्ने?
मोबाइल प्रमाण थियो, भिडियो थियो, अडियो थियो।
मोबाइलमा के के थियो? म त महेश बस्नेतले तपाईँलाई बलात्कार गरिरहेको छु, तपाईँ भिडियो खिचिरहनु भएको थियो एक हातले, त्यस्तो प्रमाण थियो?
अब त्यस्तो पनि हुन्छ कि मान्छे बलात्कार भनेको चाहिँ के अरे निर्मला पन्त जस्तो म मारिहाल्नु पर्ने, मरिहाल्नु पर्ने, नदीको किनारतिर टुक्रा टुक्रा बनाएर छरपष्ट अवस्था हुनु पनि त्यही हो बलात्कार भने।
त्यही त, के प्रमाण थियो त?
बलात्कार भने के हो? कुनै पनि एउटा महिलाले इन्कार, हरेक कुरा महिलाको अङ्ग छुनसम्म पनि इन्कार गरेन भने त्यसलाई ऊ हुन्छ, सजाय
जस त।
त्यो त हो, त्यो त कानुनमा छ, मैले स्वीकार गरेको छु।
हुन्छ। अनि के बलात्कार भने? मलाई बलात्कार भयो भनेर कसैले भनिरहेको हुन्छ कि बाहिर सेक्युरिटी राखेको हुन्छ बलात्कार गर्ने?
अनि ठिक छ तपाईँ, अनि ठिक छ, तपाईँलाई अन्याय भएपछि मैले बुझ्न बुझेको कुरा क्या, तपाईँले चाहिँ अब तपाईँको इच्छा के त कि महेश बस्नेतले तपाईँलाई श्रीमती बनाउनु पर्यो कि
श्रीमती त त्यत्रो कागजै कागजमा लेखेर देख्नु भएन, 34 पाना कागजको यत्रो ढड्डा नै बुझाएको छु तपाईँले।
त्यो चाहिँ श्रीमती बनाएर तपाईँलाई स्वीकार गरिरहँदा तपाईँले थप चाहिएको केमा द्वन्द्व सुरु भयो क्या?
के चाहिएको भने म माथि अन्याय गरेँ भनिरहेको छु, अब के चाहियो भने मलाई थोरै त पैसा भारी चाहियो भने मैले
होइन, यस्तो आरोपहरू मान्छेले लाउँछन् तपाईँ।
कसरी आरोप भने? आरोप भने के हो? भएको घटनालाई भने आरोप भने के हो? आरोप भनेको चिन्दै नचिने मान्छेलाई उ त्यो मान्छेले मलाई यसो गर्यो भने हो, त्यो चाहिँ आरोप हो क्या। आरोप भने के हो?
रश्मिला धामीहरू, आरती गिरीहरू अनसनमा हुनुहुन्छ, आन्दोलन गरिरहनु भएको छ होइन, तपाईँ आफ्नो पसलमा बस्नु भएको छ होइन, मतलब तपाईँको टार्गेट के हो त्यो मलाई प्रश्न आउनु न, मलाई प्रश्न
जस्तो रोडमा गएर लडाइँ गर्दैमा त्यहाँ बस्दैमा चाहिँ के आन्दोलन गरेको, म चाहिँ यहाँ बसेर गरेर खाएर पनि आफ्नो न्यायको लागि लड्न सकिन्छ नि त।
होइन मसमा
खानको लागि त केही गर्नु पर्यो, कसैको काहीँ काम गर्नु पर्यो होला। मलाई त्यत्तिकै खाना त आउँदैन, आफ्नो जीविका उपार्जन गर्नको लागि नि गर्नु पर्यो नि।
त्यसको लागि त तपाईँलाई धेरै धेरै धन्यवाद, त्यो तपाईँबाट पनि अरूले सिकुन्। तर मैले भन्न खोजेको जस्तै तपाईँले पक्राउ पुर्जी नै आइसक्यो महेश बस्नेतको भन्नुभएको थियो, आयो त पक्राउ पुर्जी?
पक्राउ पुर्जी आइसक्यो होइन, पक्राउ पुर्जी आउँदैछ उसको पनि। शोभा पाठकलाई चाहिँ पक्राउ गर्नु पर्यो भन्ने हिसाबमा गरेको, मलाई पक्राउ गरेको होइन, म आफूले गिरफ्तार दिएको,
तपाईँ आज परिसर जानुभएको थियो, परिसरमा के के कुरा भयो?
मैले गिरफ्तार दिएको हो होइन। पक्राउको विषय लिनुहुन्छ भने पक्राउको विषय पनि कसरी लिनुहुन्छ भने मलाई झुट्टा मुद्दा लगाएको थियो, 2023 सालको मुद्दा जुन हदम्याद नरहेको मुद्दा, मलाई चाहिँ पद पावर पैसाको भरमा बिचरा प्रेसर दिएर, प्रहरीलाई प्रेसर दिएर एउटा पक्राउ अनुमति लिएर र समाउन लगाएको हो, परिचालित।
त्यो त तपाईँले पहिल्यै भन्नुभएको थियो, मलाई यसरी समाउन खोज्दैछ, म जान जानी गिरफ्तारी दिन्छु, तपाईँ समन्वय गरिदिनुहोस्।
अनि
मैले पनि धेरै पत्रकार साथीहरूलाई त्यहाँ बोलाएँ, धेरै पत्रकार साथीहरूलाई तितर बितर बनाइयो, केही अरू केटाहरू पनि आए त्यहाँ। जे होस् तपाईँ गिरफ्तार भएको भिडियोहरू चाहिँ सार्वजनिक भयो। पछि त्यहाँ तपाईँ अनुसन्धानको क्रममा त्यहाँ स्वयम्भूमा बसिरहँदा के कुनै टर्चर प्रेसर प्रहरीबाट कसैले तपाईँलाई दबाब दिन खोजेको, तपाईँसँग कुनै बार्गेनिङ गर्न खोजेको केही कुराहरू भयो?
यस्तो हो, अब पहिलो दिन त मलाई गाह्रो नै भएको थियो होइन, पहिलो दिन त गाह्रै गरियो। सेकेन्ड डेबाट चाहिँ उहाँहरूले मलाई राम्रो तरिकाले उ गर्नुभएको थियो, ट्रिट गर्नुभएको थियो होइन, बाहिर जानलाई उ गर्नलाई हरेक कुराहरू हुन्छ नि त, एउटा बाउन्ड्रीभित्र राख्न खोज्ने हिसाबमा कुराकानी भइसकेपछि मैले पछि भने म आफू गिरफ्तारी दिन आएको हो, तपाईँहरूले मलाई कुनै पक्राउ गरेको होइन र म कुनै मान्छे मारेर आएको क्रिमिनल मान्छे होइन।
पहिलो दिन गाह्रो भनेको केमा?
म एउटा साइबर क्राइममा 2023 सालको मुद्दामा तपाईँहरूले मलाई अहिले एउटा कुनै प्रेसरको कारणले समाउन आँट्नुभयो भनेर म आफू आएको, तपाईँहरूलाई सहयोग गर्नु, मलाई त्यस्तो गर्नु पर्दैन भने। र नेक्स्ट डे चाहिँ हाम्रो मानव अधिकार आयोगले पत्रसहित स्पष्टीकरण पनि सोधेर त्यहाँ पठाएको थियो र हेडक्वार्टरमै पठाएको छ, हेडक्वार्टरमा पनि पठाएको रहेछ।
त्यसले सजिलो बनायो।
त्यसले चाहिँ मलाई धेरै सहजीकरण पनि गर्यो। र मानव अधिकार चाहिँ एउटा पार्टीको मात्रै हो भन्थे, यति बेला चाहिँ एउटा व्यक्तिको लागि नै बोल्दो रहेछ भनेर त्यति बेला चाहिँ मैले अनुभूत गरेँ। र प्रहरी, म विशेष गरेर स्वयम्भूको प्रहरी उद्धवजीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जति सहजीकरण गरिदिनु भयो, जति उहाँको ऊ थियो पहुँच थियो त्यति गरिदिनु भयो।
उहाँलाई थाहा थियो यो नक्कली मुद्दा हो भनेर?
उहाँलाई थाहा नै थियो नि, थाहा नभएको
त्यही पनि तपाईँलाई समात्नुभयो भने किन धन्यवाद दिँदै हुनुहुन्छ?
समाउन त म आफै गएको उहाँलाई सहयोग गर्नुलाई, कुनै प्रहरीहरू कुनै उसले पनि नचाहँदा नचाहँदै पनि उहाँहरू कतिपय कुरामा बाध्यतामा पर्नुहुन्छ, त्यो मैले थाहा पाएको छु। म कतिपय कुरा भन्न मिल्छ, कतिपय कुरा भन्न मिल्दैन। उहाँले कुनै पेसाले गर्नुभयो होला, तर मलाई उहाँले खोज्दै आएर पक्रेको होइन, म आफै उहाँलाई चाहिँ गिरफ्तारी दिएको हो।
तपाईँलाई पेल्ने, तपाईँलाई दुःख दिने, तपाईँलाई कानुनी जन्जालमा पार्ने धेरै प्रहरीहरूमध्ये प्रहरी अधिकृतहरूको नाम भन्न सक्नुहुन्छ? माथि क्या हाई पावरमा को छ?
ए होइन धेरै छन्, मलाई दीपक थापाज्यूले गर्नुभएको छ,
दीपक थापाले के गर्नुपर्छ सिआइबी चिफले?
धेरै गर्नुभएको छ। उहाँ महेश भूषणसँग मिलेर मलाई त उहाँले बारम्बार पक्राउ गर्नको लागि प्रेसर दिनुभएको छ, अनि टेकु परिसरको हाकिमले दिनुभएको छ। उहाँहरू म
भनेको टेकु परिसर भनेको अपराध अनुसन्धान,
टेकु परिसरको प्रमुख
अहिले अपराध अनुसन्धान, प्रहरी परिसर त सरकारी वकिल छेउमा छ।
हो, त्यो गर्नुभएको
सबैको हेडहरूले तपाईँलाई समात्न पेल्न।
छ, प्रेसर गर्नुभएको छ। ए बाबा, यत्रो यत्रो ठुलो शक्तिहरूले शोभा पाठकलाई नै पक्राउ गरेर यत्रो प्रेसर दिनुपर्ने, शोभा पाठक को भनेर म त आफूले आफैले खोज्न थालेको छु क्या हो त।
अब यसमा तपाईँ आत्मरतिमा रमाउने कि तपाईँले पाउने न्यायको पक्षमा जुन तपाईँको चाहिँ सूचना छ त्यसलाई चाहिँ फिल्टर गरेर भन्ने?
म त यस्तो हो, म त यो कुरामा चाहिँ सुन्नुहोस्, मलाई पक्राउ गर्ने, मलाई यिनीहरूले चाहिँ पावर लगाउनु भने यत्रो राज्यको अगाडि शोभा पाठक यति ठुलो रहेछ, शोभा पाठक एक्लै काफी छ भने यो राज्य के काम होला?
तपाईँ परिसर जानुभयो के भन्नु त प्रहरीले?
सो म त अपर्च्युनिटी मान्छु, किनभने यो मेरो लागि अवसर हो, मलाई दुःख दिए होइन।
होइन?
अर्को कुरा सुन्नुहोस् है, म भन्दै गर्छु, के अरे अवसर हो होइन, उहाँले मलाई जति दुःख दिनु, जति जे जे गर्नु, त्यो त मेरो लागि हरेक पटक अवसर हुनेछ। तर अवसर भन्दैमा म चुप लाएर बसेको छैन नि त। मलाई 100 पटक थुनेको एकै पटक थुन्ने दिन आउँछ नि, त्यो दिन हामी त हिसाब किताब गरेर बसेका छौँ। उहाँहरू त होला आइजिपीसम्म पुग्ने, हामी यो देशको प्रधानमन्त्री बन्छौँ भनेर राजनीति गरेका मान्छे हो, यो देशको भविष्य बोकेको युवा हो हामी। त्यति बेला चाहिँ हामीले नाम थर ठेगाना राम्रै छ टिपेका छौँ, त्यति बेला हाम्रो पनि त आउला नि त। अहिले पद र पावरले मात्रै हुन्छ कि अन्याय र न्याय भनेर प्रमाण हेर्नुपर्छ। सयौँ प्रमाण लिएर जाँदाखेरि त्यो सिरानीमा हालेर लभ लेटर जस्तो सोचेर राख्ने मेरो चाहिँ, अनि शोभा पाठकको चाहिँ साइबर भने भएर भोलिपल्ट अनुमति पत्र। के हो प्रहरी, कहाँ छ प्रहरी, को हो शोभा पाठक? मैले मान्छे मारेको छु, कसैलाई बलात्कार गरेको छु, कसैको छोरीबेटी लिएर आएको छु, अपराधीलाई खुलेआम हिँड्न दिने, शोभा पाठकले पटक पटक समातेको छ, हेरासमेन्ट गरेको छ, भित्र हालेको छ, के गर्न खोजेको? आज मेरो यही विषयमा छलफल भयो। मैले भने मेरो मुद्दा के हो, मैले लभ लेटर पठाएको, गएँ
प्रहरी परिसरमा भन्नुभयो, कसलाई, कुन अधिकृतसँग भन्नुभयो?
म डिएसपी हरि खतिवडासँग कुरा गरेर आएको। उहाँ त हाकिमको कुरा हो, अब माथिबाट हाकिमले भन्नुभएको छैन अरे, हाकिमले भन्ने कि प्रमाणले भन्ने हो? हे बाबा, यो प्रहरी प्रशासन केले चलिरहेछ? मैले यही भने उहाँहरूलाई, मेरो मुद्दा किनारा लाउनु पर्दैन, पूरक जाहेरी अदालतको आदेश नमान्ने, उच्च अदालतको आदेश, प्रहरी प्रशासन ठुलो कि अदालत ठुलो? उच्च अदालतले थप प्रमाण भएको बखत मुद्दा त्यहाँबाट दर्ता हुने भनेर बकाइदा लेखेर पठाएको छ।
र पनि बल्ल तल्ल दर्ता गर्यो।
तपाईँको मुद्दा दर्ता नम्बर 4200
4200 4200
100 मात्रै, 4200। अनि त्यसमा अनुसन्धानको निम्ति अदालतमा फाइल पेस गरेर पक्राउ पुर्जी अहिलेसम्म लिएको छैन।
लिया छैन, आज देखाइएन। अब हामी अनुसन्धान गर्छौँ यसचोटिलाई।
अस्ति जाँदा
यो मुद्दाहरू चाहिँ स्ट्रङ छ, तपाईँसँग इनफ प्रमाण छ। यो अब यति आइसकेपछि हामीले ब्याक हट्नु हुँदैन। हामीलाई अदालतले भनेको समयभित्र हामीले यो मुद्दाको किनारा लाउनुपर्छ, हामी गर्छौँ भनेको छ।
कति समय दिएको रहेछ अदालतले?
त्यो भनेन नि यति उति भनेर। मैले कहिले हो त त्यो समय भने, दिन हेराउनु पर्ने हो कि घडी हो कि के हो त त्यो भन्दा पनि होइन, छ निश्चित एरिया हुन्छ, त्यसपछि हामी गर्छौँ भनेर भन्ने कुरा भएको छ।
तपाईँ अनसनमा बस्नुहुन्छ अब?
म अनसन बस्ने भन्दा पनि अनसन बसेर म मेरो न्याय होइन क्या, अब मैले के गर्नुपर्छ, कसरी फर्दर स्टेप चाल्ने भन्ने कुरा त त्यो अब तपाईँहरूले देख्नुहुन्छ नि, तपाईँहरूको साथ सपोर्ट पायो
त्यो त केपी ओलीको सरकार छ, महेश बस्नेत भनेको केपी ओलीको स्ट्रङ विङ्स हो होइन, अनि उहाँलाई कसरी कारबाही हुन्छ त?
त्यही त हुँदैन त। कारवाही हुन्थ्यो भने त भीम रावललाई कारवाही हुँदा महेश बस्नेतलाई कारवाही हुँदैन। भीम रावल के अपराधी हो त? भीम रावलको कतिवटा मुद्दा छ। भीम रावलले देशको लागि बोल्दा, पार्टीको शुद्धिकरणको बारेमा बोल्दाखेरि भीम रावल जस्तो व्यक्तिलाई केपी ओलीजीले निलम्बन गर्न सक्नुभयो। आज बलात्कार मुद्दा, भ्रूण हत्या, जबरजस्ती गर्ने मुद्दा लागेको महेश बस्नेतलाई केपी ओलीले निलम्बन गर्न सक्नु भएन भनेपछि देखिहाल्नु भएको छ त तपाईँले के हो भनेर। तै पनि म लड्छु, कानुन छ नि, प्रधानमन्त्रीलाई पनि त हेर्न पाउने कानुन छ, अनुसन्धान छ, छैन? अनि म छोड्छु र? चाहे जोसुकैको छोरा होस् कि मलाई मतलब छैन। यहाँ यो देशले त हेर्दैन भने इन्टरनेसनल अदालत छ नि।
होइन ल ठिक छ, यो पोलिटिकल एङ्गलमा तपाईँलाई महेश बस्नेतले के के गर्छु भनेको थियो, के के गरिदिएन क्या समस्या
कस्तो के गर्छु भन्ने भने गर्छु चाहिँ के भन्ने, गर्दिनँ चाहिँ के भन्ने भने तपाईँको श्रीमतीले के गर्छु भन्नुभएको छ तपाईँले?
अनि तपाईँलाई चाहिँ हातखुट्टा होइन, हात खुट्टा बाँधेर तपाईँलाई महेश बस्नेतले आफूसँग बस्न लग्या हो।
अनि के गर्नु भएन? हात खुट्टा बाँधेर अरे कतिपय कुरा हात खुट्टा नबाँध्दा पनि बाँधिया हुन्छ क्या, बनाइया हुन्छ, कतिपय भन्न मिल्दैन होला नि त।
कुनै बेला तपाईँले उहाँलाई प्रेम गरेको हो नि त, उहाँले पनि तपाईँलाई प्रेम गर्नुहुन्थ्यो,
ए बाबा, प्रेम गर्नु अपराध हो र?
अनि यो के भइरहेछ त?
कस्तो के भइरहेको? श्रीमान श्रीमतीमा झगडा हुँदैन, श्रीमान श्रीमतीमा नो भन्ने कुरा हुँदैन, श्रीमती बिरामी हुँदैनन्, श्रीमती अशक्त हुँदैनन्, श्रीमतीमा अन्याय हुँदैन। 100जना मध्ये 95% अहिले हरेक नेताको श्रीमतीहरू पीडित छन्, बाहिर बोल्न सकेका छैनन्। म लेखेर दिन्छु, यो मेरो आवाजको लागि बोलेको छैन। म जस्ता धेरै महिलाहरू पीडित हुनुहुन्छ जो आफ्नो आवाज उठाउन सक्नु भएको छैन, ती महिलाहरूको आवाजको लागि म उठिरहेको छु।
ए तपाईँ यो भन्ने हुनुहुन्छ कि श्रीमान चाहिँ हो महेश बस्नेत, मेरो प्रेमी पनि हो, तर मैले नो भनेको बेला उहाँले मसँग जबरजस्ती गर्नुभयो, that's why he is rapist भन्ने हुनुहुन्छ। त्यो चाहिँ त्यो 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 फाइलमा चाहिँ उहाँलाई कारबाही हुनुपर्छ भन्ने।
कारबाही तिनटै मुद्दामा लाग्नुपर्छ भने ए बाबा, मेरो मोबाइल लुटिएको छ, म माथि कुटपिट भएको छ, ढोका खोल भनिएको छ, मेरा गरगहना लुटिएका छन्, डकुमेन्ट लुटिएका छन्, म उति बेला प्रहरी चौकी पुगेको छु, म माथि अनैतिक कार्य भएको छ, मेरो भएको भए त ऊ लगेर एबोर्सन गराइएको छ, मलाई थाहा नदिकन एउटा डक्टरसँग मिलेर औषधि खुवाइएको छ।
किन तपाईँलाई दिल्ली जाँदा थाहा थिएन? तपाईँलाई के उहाँ बानेश्वरमा मोमो खाने
ए बाबा, इन्डिया जाँदा मलाई के थाहा छ, म बिरामी थिएँ, तुलसी हस्पिटलमा राखेको हो। तपाईँले बुझ्नु भएको तुलसी हस्पिटलमा के हो मलाई भन्नुहोस्? तुलसी हस्पिटलको बारेमा पढ्नु भएको छ? तुलसी हस्पिटलमा कस्तो मान्छे चाहिँ एडमिट गरिन्छ?
मेन्टली भएको मान्छे?
जो मान्छे एउटा तरिकाले विक्षिप्त भइरहेछ, त्यो विक्षिप्त भएको मान्छे चाहिँ चारपट्टि लाग्छ भने।
तुलसी मेन्टल केयर हस्पिटल हो नाम।
अनि त्यो हस्पिटलमा भएको डकुमेन्टहरू मैले अहिले प्रहरीमा बुझाएको छु। प्रहरी भन्दैछु यो कहाँको हस्पिटल के हो, कसरी ल्याउने, अनुसन्धान गर्नेहरूलाई कसरी गर्ने? यहाँबाट परराष्ट्रले लेख्ने, परराष्ट्रले एमबिसीलाई कोअर्डिनेसन गर्छ, त्यहाँबाट माग्ने हो त, त्यही हो, मगाउनु पऱ्यो नि त। दसैँमा दिएको अहिलेसम्म लभ लेटर पठाए जस्तो लागेको छ क्या, छ्याप्प बनाएर आइरहेको छ आज त।
होइन, मलाई धेरै साथी पत्रकार साथीहरूले भन्नुहुन्छ, धेरै अन्य अन्य दाईहरूले भन्नुहुन्छ, Mahesh Basnet is not a person, he is a state. उहाँ राज्य हो, उहाँ व्यक्ति होइन, उहाँलाई कारबाही हुँदैन भन्नुहुन्छ।
आहा, राज्य हुँदैन, कारवाही हुँदैन भने ए बाबा को हो? हिजो कृष्णबहादुर महरालाई समाएको होइन यो नेपाल प्रहरीले?
होइन, महराको पछाडि त राज्य लागेको थियो, त्यसैले भयो, तर आज राज्य नै महेश बस्नेत छ,
सुन्नु न, राज्य लागेको सुन्नु न, सुन्नु, कानुन लागेको थियो क्या, कानुन नो राज्य, कानुन थियो। सुन्नुहोस्,
पर्दा पछाडि राज्य थियो क्या।
पर्दा पछाडिका अगाडिका कुरा सुन्नु न, फ्रन्टमा आएको त कानुन नै हो नि।
तपाईँ कसको बलमा महेश बस्नेत विरुद्ध यो बलात्कार?
सन्दीप लामिछाने समात्यो, एउटा इन्टरनेसनल खेलाडी, पल शाह समातिए, बालकृष्ण खाँड समातिए, रवि लामिछाने आज त्यहीँ छन्। रवि लामिछानेलाई समाउन सक्ने सरकारले महेश बस्नेत समाउन सक्दैन के? ल, रवि लामिछाने अहिले दोषी हुन् त, विचाराधीन अवस्थामा छ मुद्दा, उसलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन?
मुद्दै दर्ता भए त हो रवि लामिछानेको नि।
यो सरकार रहन्जेल त महेश बस्नेतलाई गिरफ्तार गर्दैनन् होला।
ए बाबा, यो सरकार रहन्जेल गर्दैन भने आफै बदनामी हुन्छ। देखियो स्थानीय चुनाव जुन कारण थियो शोभा पाठकलाई अन्याय गरेको, अब त 84मा त डङडङै ढल्छ। त्यहाँमाथि यो 20-25 दिनपछि त केपी ओली आफै जाँदैछ, यो सरकारै ढल्छ।
यस्तो ठुलो कुरो कुन खुद्रा पसलमा थाहा पाएर आउनुभयो तपाईँ?
के खुद्रा पसललाई हेर्नु न, 25 दिनभन्दा बढी यो सरकार ढल्यो भने मलाई भन्नु अर्कोचोटि इन्टरभ्यू दिँदा, अरू छोडिदिनुहोस्। खुद्रा पसल हो कि होलसेल पसल हो चाहिँ त्यहाँनिर थाहा पाउनुहुन्छ, छोडिदिनु।
हस्, धन्यवाद।